हामीलाई हुन त के अरे घरबाट बाहिर निस्किँदाखेरि एकदम गाह्रो छ क्या।
उहुँ। हजुर।
अब हामीलाई सानो बच्चाहरूबाट लिएर चाहिँ अलि ठुलै मान्छेले पनि जान्ने बुझ्नेले पनि अर्कै दृष्टिकोणले चाहिँ हेर्ने। म आफैलाई नै अप्ठ्यारो लाग्थ्यो गाउँमा हुँदाखेरि, म मात्र होला है सानो मान्छे जस्तो लाग्थ्यो।
उहुँ।
डाउन गर्नेहरू नि धेरै छन्, यसले के गर्छ र कस्तो गर्छ, यसले केही गर्न सक्दैन भन्ने पनि हुन्छ। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न।
ओइ सानो मान्छे भन्यो भने चाहिँ रिस उठ्दैन, ओइ पुड्के भन्यो भने चाहिँ अलिकति रिस उठ्छ।
उहुँ। रिस उठ्छ।
सुटिङमा लगेका छन्, हामीले पैसै नदिने खालका छन्।
उहुँ।
कुनै ठाउँमा दोहोरी उसमा दोहोरी साँझमा दोहोरी गएको छन्, दोहोरीमा तलब नदिने खालका छन्।
उहुँ।
होटलमा के काम गरेका छन्, होटलमै त्यो तलब नदिने खालका छन्। भन्यो भने जहाँ हामी स्टेज कार्यक्रमतिर चढ्यो फेरिमा नचाउने खालका छन्।
उहुँ।
यो खालकोले चाहिँ हामीलाई अलिकति चित्त दुख्छ। यो देशका हामी चाहिँ हो भने, हामी मानिसहरू हो भने हामीलाई पनि केही गोटाहरू चाहिँ हामीलाई पनि छुट्याउनुपर्छ।
हामीलाई घाँस बाँस कपास अनि शिक्षा स्वास्थ्य होइन, त्यो सबैमा हाम्रो सरकारबाट सहयोग होस् भन्छ। अहिलेसम्म केही नै गरेको छैन सरकारले।
प्रधानमन्त्रीको कार्यालयमा चाहिँ हामी जान्छौँ, प्रधानमन्त्रीसँग भेट्छौँ, हाम्रो मागहरू राख्छौँ। यदि हाम्रो माग पुरा भएन भने हामी आम हडताल, आम अनुसन्धान सबै हामी त्यो गरेर हामी छाड्नेछौँ। हामी हाइट मात्र सानो हो, हाम्रो विचारहरू त ठुलै छ नि।
उहुँ।
PNP Media for unlimited entertainment and news.
नमस्ते, PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो ब्रान्ड न्यू एपिसोडमा मसँग कुराकानी गर्नको लागि एकदमै स्पेसल गेस्ट हुनुहुन्छ आज। पक्कै पनि होचापुरको सङ्घको अध्यक्ष र कोषाध्यक्ष मेरो साथमा हुनुहुन्छ यतिखेर। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर, स्वागत छ।
धन्यवाद।
ओके, परिचयबाट सुरु गरौँ। हजुरको शुभ नाम?
मेरो निर्मल मकराते।
हजुर, अध्यक्ष हुनुहुन्छ।
हजुर, नेपाल।
हजुरको?
मेरो नाम यशोदा शाह।
हजुर चाहिँ कोषाध्यक्ष हुनुहुन्छ।
हजुर हो।
यो सङ्घ कसरी अगाडि बढिरहेको छ? यहाँहरूले यो सङ्घ चाहिँ अब जरुरत छ नेपालमा होइन, यसको इस्टाब्लिसमेन्ट गर्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो?
यो संस्था, यो सङ्घ खोलेको चाहिँ लगभग यो 60 सालदेखिको हो। 60 सालदेखिको चाहिँ अहिलेसम्म केही उपलब्धि पनि भएको छैन।
ओके।
अनि यो संस्थामा म पनि 60 सालदेखिको चाहिँ आबद्ध हुँदै आएको र यो संस्थाले वास्तविक हामी आफै संस्थामा आयौँ, हामी के अरे हाम्रो साथीहरू सबै छरछिट्ट भएर चाहिँ संस्था कसरी अगाडि बढ्नुपर्छ भन्ने चिन्ता चाहिँ कसैलाई भएन। त्यही भएर अहिले चारौँ अध्यक्षमा चाहिँ म भएको छु। अहिले चाहिँ मैले अस्ति भर्खर नै एउटा कार्यक्रम चाहिँ गरेँ, कल्याणकारी कोषको चाहिँ उद्घाटन गरियो चैतको 3 गते। र हामी चाहिँ अब चाहिँ लागिपरेका छौँ। पहिलाभन्दा पनि सक्रिय भएर चाहिँ लाग्नुपर्छ अहिले चाहिँ भनेर चाहिँ हामी युवाहरूले चाहिँ लिएका छौँ। त्यो अनुसारकोले चाहिँ हामीले संस्था कसरी अगाडि बढाउने भन्ने खालकोले चाहिँ हामीले एकदम लागि परेर हिँड्दैछौँ। हामी यो संस्थालाई कसरी, यो संस्था भयो भने हामी रहन्छौँ, यो संस्था भएन भने हामी रहँदैनौँ भन्ने खालकोले चाहिँ एउटा हामीले यो अभियान नै के अरे एनी how संस्था बचाऊ भन्ने अभियानमा हामी चाहिँ लागि परेर हिँडेको छ।
यशोदाजी चाहिँ कति भयो यो संस्थामा आबद्ध हुनुभएको?
मैले एसएलसी दिइसकेपछि 67-68 सालदेखि म आबद्ध भएको हो।
कसरी थाहा पाउनुभयो यो होचापुर्काको लागि सङ्घ छ, म त्यहाँ जानुपर्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
सुरुवात चाहिँ मेरो अङ्कल एकचोटि ट्याक्सी, मेरो अङ्कल ट्याक्सी चलाउँदै हुनुहुन्थ्यो, ट्याक्सी चालक हुनुहुन्छ। अनि सुन्दरी दिदी त्यो ट्याक्सीमा बस्नुभएछ क्या। अनि उहाँलाई त्यस्तै देखेर ओहो मेरो छोरी नि एकजना त्यस्तै गर्छ छिन्, अब उहाँलाई नै यसो गरेर उहाँलाई नै आबद्ध गराउनु भयो, उहाँ राम्रो हुने थियो भनेर सुन्दरी दिदीसँग कुरा गर्नुभएछ। अनि अनि मेरो नम्बर नि दिनुभएछ। अनि सुन्दर दिदीले फोन गरेर अनि फोन गर्नुभयो। अनि ए तिमी नि यस्तो यस्तो हो भनेर हामीलाई तिम्रो अङ्कललाई भेटेको थियो, यसरी नम्बर दिनुभयो, आउन बुझ्नलाई भनेर हामी अनि ड्याडी र म बुझ्न गएको भृकुटी मण्डप। भृकुटी मण्डपमा रहेछ भन्ने थाहा भयो। अनि भृकुटी मण्डपमा आएको।
त्यहाँ आबद्ध भएपछि र त्योभन्दा अगाडि चाहिँ कस्तो तपाईँले चाहिँ कस्तो चेन्ज पाउनुभयो, कस्तो परिवर्तन पाउनुभयो?
धेरै परिवर्तन पाएँ। त्योभन्दा अगाडि मैले जस यहाँ त्योभन्दा अगाडि म पढिरहेको थिएँ, केही थाहा नै थिएन होइन, केही बुझ्नै पाएको थिएन। अनि यहाँ आबद्ध भएपछि मैले हाम्रै साथीहरू नि यस्तो जमघट भएर केही गर्नुपर्छ भन्ने प्रेरणा भयो। अनि जमघट भएर रमाइलो लाग्यो। आफ्नै साथीहरू उस्ता उस्तै भेटेर साथीहरूसँग भेट हुँदा रमाइलो लाग्यो मलाई।
पक्कै पनि यहाँहरूलाई चाहिँ उस्ता उस्तै भेट्दा रमाइलो हुन्छ भन्नुभयो होइन, र अरूले हेर्ने नजरियामा चाहिँ कस्तो अब एकदमै छुट्टै ग्रहबाट आएको हो कि जस्तो गरेर हेरिरहने होइन, एकटकले हेरिरहने कहाँको होला भनेर त्यो अलिकति हेर्ने पारा पनि अर्कै हुन्छ नि, त्यो टाइपको हुँदा चाहिँ कस्तो फिल हुन्छ यहाँलाई?
के अरे कस्तो फिल हुन्छ भने जस्तो अब हामीलाई हुन त के अरे घरबाट बाहिर निस्किँदाखेरि एकदम गाह्रो छ क्या।
हजुर।
अब हामीलाई सानो बच्चाहरूबाट लिएर चाहिँ अलि ठुलै मान्छेले पनि जान्ने बुझ्नेले पनि अर्कै दृष्टिकोणले चाहिँ हेर्ने, ओहो कति सानो मान्छे आएछ, के अरे हेर्न हेर भन्ने खालको, अनि फर्की फर्की हेर्ने खालको, तर त्यस्तो हुन्छ। तर हामी अरू साथीहरू के गर्नुहुन्छ त्यो थाहा छैन, तर म चाहिँ त्यस्तो नेगेटिभ तालले चाहिँ म चाहिँ सोचेर चाहिँ हिँड्दिनँ। किन भन्दा म चाहिँ के भन्दा उसले भनिरहन्छ हामी सानै छौँ भन्ने खालकोमा चाहिँ म चाहिँ त्यसरी हिँड्छु। र यस्तो वातावरण चाहिँ नहोस् र जान्ने बुझ्ने के अरे हामी जति पनि जान्ने बुझ्ने उहाँहरू हुनुहुन्छ, अभिभावकहरूले यो कुरा बच्चाहरूलाई पनि सिकाउनुपर्छ। बच्चाहरूलाई त के थाहा, उसले त सानो देख्यो सानै भनिदियो, तर बच्चाहरूले अभिभावकले चाहिँ त्यो सिकाउनुपर्छ। र अभिभावकहरूले पनि यस्तो भन्नु हुँदैन, हामीले पनि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। उहाँहरू नै के अरे एकदम यो नेपालको चाहिँ मान्छे हो, के अरे अलिकति नपढे मात्रै हो, उहाँहरूको सबै उ छ भन्ने खालकोले चाहिँ हजुर हो, त्यस्तो चाहिँ हुनु।
एकदमै अब्बल हुनुहुन्छ हरेक कुरामा।
तर म आफैलाई नै अप्ठ्यारो लाग्थ्यो गाउँमा हुँदाखेरि, म मात्र होला है सानो मान्छे जस्तो लाग्थ्यो। तर यहाँ संस्थामा आइसकेपछि सबै साथीहरूलाई देखिसकेपछि म मात्र होइन रहेछ, सबै रहेछ भन्ने खालको त्यस्तो फिल भयो। त्यही खुसी पनि लाग्छ कोही कोही बेला।
हजुर। यशोदाजीलाई चाहिँ के लाग्छ त्यसरी अरूले एकटक हेरिरहँदा होइन, त्यो सिचुएसन कसरी ह्यान्डल गर्नुहुन्छ?
हेराइ पनि फरक फरक हुन्छ होइन। कसैले राम्रो लाएर हेर्छ, कसैले अचम्म मानेर हेर्छ, कसैले ओहो आहा राम्रो मानेर नि हेर्छ। सबैले नेगेटिभ तरिकाले हेर्दैन, हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। त्यस्तोमा मलाई त केही लाग्दैन। तर अलि कसैले त्यो बोलाइमा चाहिँ प्याच्च भन्यो भने चाहिँ अलि अब त्यस्तो फिल हुन्छ, आफू पनि अब नरमाइलो त लाग्छ होइन, जिस्काउँछ भन्नेहरू नि त्यस्तो डाउन गर्नेहरू नि धेरै छन्। यसले के गर्छ र कस्तो गर्छ र यसले केही गर्न सक्दैन भन्ने पनि हुन्छ। तर परिवारको सपोर्ट पायो भने चाहिँ राम्रो हुन्छ। त्यहाँ हामीलाई चाहिने नै सपोर्ट हो होइन, समाजको सपोर्ट, परिवारको सपोर्ट चाहियो भने चाहिँ राम्रो गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ।
जुन यो हेपाइको शब्द बोल्नुहुन्छ अलिकति डाउन गरेर डोमिनेट टाइपले बोल्नुहुन्छ भन्नुभयो नि, कस्तो पाराले बोल्नुहुन्छ, के शब्दहरू युज गर्नुहुन्छ?
त्यो हाम्रो अब उचाइ नै कम होइन, त्यही पाराले बोलिदिनुहुन्छ। उसको उचाइ छ, केही गर्न सक्दैन, के गर्ला र भन्ने जस्तो हेपाइले क्या। अब बिहेको प्रशंसा आयो भने नि यसलाई कसले उ गर्छ र, बिहे नै हुँदैन यसको, यताउता बच्चा पाउन नि गाह्रो यताउता भन्ने हुन्छ केटी मान्छेहरूलाई चाहिँ यस्तो त्यसरी हेप्ने क्या, यस्तो यस्तो।
निर्मलजीलाई चाहिँ अहिलेसम्म त्यस्तो हेपा प्रविधिमा डोमिनेटिङ गरेर कसैले भनेको अवस्थामा चाहिँ कसरी के भन्नुहुन्छ?
मैले चाहिँ के भन्छ भने मलाई कसैले ओइ पुड्के भनेर बोलायो भने के अरे तिमीले कुन नजरले चाहिँ मलाई सोचेर चाहिँ भनेको भन्यो, मलाई एकै ओइ सानो मान्छे भन्यो भने चाहिँ रिस उठ्दैन, ओइ पुड्के भन्यो भने चाहिँ अलिकति रिस उठ्छ।
रिस उठ्छ।
तर के भन्दा उसलाई पनि सम्झाउनु प्रयास गर्छु बोलाएर, तपाईँले यस्तो यस्तो भन्नुहुन्न, के अरे के अरे आँखा नदेखिने मान्छेलाई के अरे अन्धो भन्नुहुन्न, दृष्टिविहीन भन्नुपर्छ के अरे भनेर त्यस्तो अपाङ्गहरूलाई यस्तो होचा पुड्का लुलो लङ्गडो भन्नु हुँदैन, तपाईँ त पढाइ मान्छे यस्तो यस्तो भनेर म सम्झाइपछि पछि ऊ आफैले चाहिँ माफी मागेर सरी म कहिले पनि त्यस्तो भन्दिनँ भन्ने खालको हुन्छ। तर उहाँले चाहिँ हामीलाई चाहिँ एक्कासी केटकेटी सम्झिनुहुन्छ अरे क्या। अनि त्यही भएर मैले त्यस्तो फिल भएर हो, नत्र भने म सरी अब आइन्दादेखि म अरूलाई पनि भन्छु भन्ने खालको त्यस्तो कुराहरू हुन्छ।
ओके, हेर्दा सानो सानो मान्छे अलिकति बच्चा नै हुनुहुँदो रहेछ भने सोच्छ। खास उमेर भन्नु मिल्छ, कति हो उमेर?
मेरो त 33 वर्ष भइसक्यो।
33 वर्ष हुनुभयो। हजुरको उमेर?
मेरो 21-22 वर्ष, 22 वर्ष भयो अहिले।
22 वर्षको हुनुभयो है। ओके, यो संस्थामा, यो सङ्घमा चाहिँ आबद्ध भएर होइन, संस्थाले खास के काम गर्छ? कतिपयलाई यो संस्था छ तर के काम गर्छ भन्ने कुरा थाहा नहुन सक्छ। के गर्छ खास यो सङ्घ संस्थाले चाहिँ के गर्छ?
यो संस्था चाहिँ कस्तो हुनाले पहिला चाहिँ हाम्रो लोकनाथ दाईले चाहिँ धेरै अब फिल्महरूमा खेल्ने भएर चाहिँ यो संस्थाको के अरे संस्थाको नाम एकातिर हाम्रो काम एकातिर भइरहेको छ। किन भन्दा हामी पनि अपाङ्ग हो, तर के भन्दा संस्थालाई चाहिँ कुन हिसाबले लानुपर्छ भने संस्थाको विधानअनुसार चाहिँ उहाँले चाहिँ त्यो सांस्कृतिकपट्टि जोड्नु हुन्थेन, तर उहाँले चाहिँ यो सांस्कृतिकपट्टि जोड्नु भएको छ। अहिले हामी पहिला पहिला ढकाल दाइले नाच्नु जानु के अरे जानु भने यो संस्थामा आबद्ध हुनु, नत्र नाच्नु जानेन भने यो संस्थामा आबद्ध नहुनु भनेर पनि उहाँले भन्नुभएको छ। अनि नाच्ने मान्छे मात्रै, गीत गाउने मान्छे मात्रै चाहिँ आबद्ध भएर त हुन्न, त्यो एक नम्बर क नम्बरको होचा पुड्काहरूले के गर्ने, कुन अवस्थामा गर्ने? पढाइ लेखेको मान्छेले हामी यो सांस्कृतिक क्षेत्रमा चाहिँ इन्ट्रेस्टै छैन भने उहाँले अर्को पेसा पनि त गर्नु पाउनुपर्छ नि त भन्ने खालको यो संस्थाको चाहिँ विधानअनुसार अलि मिलेको छैन।
हजुर।
त्यो हामी पनि प्रयास गर्नेछौँ। तर के भन्दा पहिला चाहिँ सांस्कृतिक अहिले हाम्रो त्यही होइन, हामी होचा पुड्का जाँदै भने यिनीहरू त नाच्दैन, गाइदिए यिनीहरूलाई त त्यति भए पुग्छ, यिनीहरूको पेसै त्यही हो भन्ने खालको मात्रै भएको छ। किन भन्दा हाम्रो के अरे पूर्व अध्यक्ष संस्था पदको अध्यक्षले चाहिँ उहाँले चाहिँ यो सांस्कृतिक उसमा चाहिँ टिममा चाहिँ जोडिदिनु भएको भएले उहाँ आफै नाच्दै जहाँ पनि नाच्दै हिँड्नु भएको अनुसारकोले यो संस्था चाहिँ वास्तवमा सांस्कृतिकपट्टि जोडेको छ। हामीले जहाँ नाचे नि हामीले कुनै ठाउँमा सुटिङमा लगेका छन्, हामीले पैसै नदिने खालका छन्, कुनै ठाउँमा दोहोरी गाउँ उसमा दोहोरीमा साँझमा दोहोरी गएको छन्, दोहोरीमा तलब नदिने खालका छन्, होटलमा के काम गरेका छन्, होटलमै त्यो तलब नदिने खालका छन् भन्यो भने जहाँ हामी स्टेज कार्यक्रमतिर चढ्यौँ फेरिमा नचाउने खालका छन्। यो खालकोले चाहिँ हामीलाई अलिकति चित्त दुख्छ। किन भन्दा हामी पनि हो, हामी आफ्नो ढङ्गबाट हाम्रो आफ्नो उयसबाट चाहिँ हामी हिँड्छौँ, तर हामी एउटै एउटै उसमा चाहिँ हिँड्नुपर्छ भन्ने हामीलाई त्यो छैन। सङ्घ संस्था भनेको के हो त? यो संस्थालाई कसरी बचाउनु त? कुन अभियानमा चाहिँ लैजाँदा ठिक हुन्छ, संस्था कसरी बाँच्छ, यसको कथा भन्न खोजेको कथा के हो भन्ने खालको अलि डिटेली चाहिँ हाम्रो संस्थाबाट चाहिँ अलिक फुकेको छैन। तर हामीले अब बिस्तारमा फुक्ने यो संस्था यसरी हो, यो संस्था सांस्कृतिक मात्र नभएर अरू क्षेत्रहरूमा पनि काम गर्न सक्छ, जस्तो सामाजिक कामहरू विभिन्न हामीले हाम्रो ऊ मात्र हाइट मात्र होचो हो, हाम्रो सबै कुरो होचो त छैन नि। त्यो अनुसारकोले चाहिँ हामीले चाहिँ सम्पूर्ण हामी जस्तो के अरे होचा पुड्का भएका साथीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू यो संस्थामा आउनुहोस्, यो संस्थामा एकपल्ट आएर जानकारी पाएर के अरे जानुहोस् र यो संस्थामा आबद्ध हुनुहोस्। तपाईँहरूको मागहरू, तपाईँ हाम्रो के के माग हो हामी सरकारसम्म पनि के अरे यो कानमा पुगोस् भन्ने चाहिँ हामी यही जानकारी गराउन चाहन्छ। पहिला अफिस नभएको हुँदा र थियो र राम्रोसँग के अरे परिचालन गर्न नसक्दथ्यो अरे। अहिले अफिस छ। नेपालको जति पनि साथीहरू नेपाल होचापुटका साथीहरू हुनुहुन्छ उहाँले हाम्रो अफिसमा पनि जानकारी गर्नु होला।
अफिस कता छ यहाँको?
हजुर,
अफिस चाहिँ कहाँ छ ठ्याक्कै यसको?
यो अफिस चाहिँ हाम्रो यो पुतली सडकनिर छ।
कतिजना आबद्ध हुनुहुन्छ यो अफिसमा? यो सङ्घ संस्थामा चाहिँ कतिजना आबद्ध हुनुहुन्छ?
यो सङ्घ संस्थामा चाहिँ हाम्रो लगभग 120 जना जति चाहिँ 60 सालदेखिको आबद्ध हुनुहुन्छ। तर संस्थालाई अलिकति परिचालन गर्न नसकेको हुँदाखेरि र अहिले चाहिँ काठमाडौँमा चाहिँ साथीहरू चाहिँ अलि आफ्नो पेसागत र पेसामा लाग्ने र आफ्नो थोरै तिनो भए पनि के अरे काठमाडौँमा चाहिँ बसेर बस्न मिल्ने जागिर गर्नुभएको छ। त्यो अनुसारकोलाई हामी कोही कहाँ कहाँ यो 14 अञ्चल 75 जिल्लाको मान्छेहरू छ, तर हामी राम्रोसँग भेट हुन सकेको छैन। तर अहिले चाहिँ अफिस खुल्ला छ, तपाईँहरूलाई बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म हाम्रो अफिसमा आएर चाहिँ सम्पर्क गर्नुहुन्छ। र हामीले चाहिँ यही हाम्रो एउटा वार्षिक कार्यक्रम पनि छ। यो वार्षिक कार्यक्रममा चाहिँ चैतको होइन वैशाखको 2075 सालको चाहिँ वैशाखको 10 गते चाहिँ हामीले राष्ट्रिय नाचघरमा जमलमा चाहिँ हाम्रो नेपाल होचापुड्का सङ्घको चाहिँ वार्षिक कार्यक्रम राखेको हुँदाखेरि के अरे सबै होचापुड्का साथीहरूलाई र अरू होचापुड्काको अभिभावकलाई हाम्रो संस्थाको वार्षिकमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जति पनि साथीहरू चाहिँ सङ्घ संस्थामा अहिले आबद्ध हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हामीलाई यसरी बाटोमा हिँड्दा घरतिर यतातिर कतै समाजतिर चाहिँ हेला गर्नुभयो, यस्तो शब्दहरू प्रयोग गर्नुभयो भनेर यहाँहरूलाई सेयर गर्नुहुन्छ होला, संस्थामा कुराकानी हुन्छ होला नि त। त्यो कुराकानीमा चाहिँ के भन्नुहुन्छ उहाँहरूले, कसरी दुखेसो पोख्नुहुन्छ?
उहाँहरूले दुखेसो पोख्दाखेरि त्यस समाजमा यस्तो हामीलाई नि अरू केहीमा होइन, त्यही उचाइ कममा हामीलाई हेला गर्नुहुन्छ। अब अपशब्दहरू के नचाहिने त्यो बोल्न नहुने, अब के अरे हेला गरेर पुड्की अनि बाम पुड्की बाम पुड्के त्यस्तो भन्नुहुन्छ भनेर डल्ली होइन, केटी भयो भने डल्ली, केटा भयो भने डल्ले भन्ने त्यस्तोहरू त्यसरी बोल्नुहुन्छ भनेर अनि हाम्रो संस्थामा कुरा त्यसरी गर्छौँ। अनि साथीहरूले नि राख्नुहुन्छ। अनि त्यसलाई नै अनि कसरी संस्थालाई माथि उकास्ने भनेर नै हाम्रो छलफल भइरहेको छ संस्थामा। अनि हामीले आफ्नो उ गर्नलाई आफ्नो हाम्रो त्यो हामीलाई त्यो इज्जतका साथ उ गर्नलाई हामी अरूले समाजले हेरिदियोस् भन्नलाई हामीले सङ्घ सङ्गठन खोलेर हामी पनि केही गर्न सक्छौँ भनेर देखाउनको लागि हामीले यो संस्थालाई अलि अगाडि बढाउनलाई हामीले।
अगाडि बढाउँदै हुनुहुन्छ। यहाँहरूको माग पनि छ होइन, कतिपटक त यहाँहरूले आफ्नो माग सरकार समक्ष राख्नु पनि भयो, सम्बोधन भएनन्। के भन्नुहुन्छ, कस्तो कस्तो माग राख्नु भएको थियो?
हामीले चाहिँ अब चाहिँ के अरे हाम्रो यो संस्थामा चाहिँ साथीहरूलाई एक बनाएर हाम्रो फुटेका साथीहरूलाई पनि एकजुट बनाएर चाहिँ अब वैशाखबाट चाहिँ हामीले चाहिँ अभियान सुरुवात गर्छौँ र हाम्रो वार्षिक कार्यक्रम हुन्जेलसम्म चाहिँ हामी वार्षिक कार्यक्रम गरिसकेपछि चाहिँ हाम्रो मागहरू के के हुन्, हामीले गर्नुपर्ने के के हुन्, हाम्रो माग भनेर हामी एकपल्ट प्रधानमन्त्रीको कार्यालयमा चाहिँ हामी जान्छौँ, प्रधानमन्त्रीसँग भेट्छौँ, हाम्रो मागहरू राख्छौँ। यदि हाम्रो माग पुरा भएन भने हामी आम हडताल, आम अनुसन्धान सबै हामी त्यो गरेर हामी छाड्नेछौँ। हामी त्यत्तिकै हामी बाटोमा हिँड्दा पनि हामीलाई हेला र सरकारले पनि हेला, समाजले पनि हेला भइरहेको बेलामा कि त हामीलाई यो के अरे समाजले यो सरकारको अहिलेको सरकारहरू पहिलाका सरकारहरूले कि यो नेपालीहरूले हामी नेपाली नै होइन भनेर घोषणा गरौँ, त्यो हामी मान्छौँ। हामी यो देशका हामी चाहिँ हो भने, हामी मानिसहरू हो भने हामीलाई पनि केही गोटाहरू चाहिँ हामीलाई पनि छुट्याउनुपर्छ।
माग चाहिँ के के छ खास ठ्याक्कै यहाँहरूको माग भन्नुपर्दा चाहिँ के के राख्नु भएको छ माग?
हाम्रो चाहिँ त्यही हो माग। हामीले हाम्रो अब संस्थाबाट लिएर र हाम्रो रोजगारीबाट लिएर हामी पढेका साथीहरूले रोजगारीहरू र घाँस बाँसको व्यवस्था अलि नसक्ने क नम्बरको होचपुड्काहरूलाई चाहिँ नसक्नेहरूलाई उहाँहरूलाई चाहिँ घाँसबासको व्यवस्था हामीले यति खोजेको छौँ। हामी बिरामी हुँदाखेरि हामीले संस्था निःशुल्क पाउनु पर्यो। हामी केही यता के जाने, हामी यो देशमा हो भने हामीले रोजगारी पाउनु पर्यो। हामी युवाहरू हो, हामीले पनि रोजगारी पाउनु पर्यो। हामी पनि यो ठाउँमा चाहिँ केही रोजगारी पाएर चाहिँ हाम्रो पनि हामीले गर्न सक्ने, हामी हाइट मात्रै सानो हो, हाम्रो विचारहरू त ठुलै छ नि, तर हामीलाई घाँस बास व्यवस्था र रोजगारी स्वास्थ्यबाट लिएर चाहिँ हाम्रो चाहिँ 3-4 वटा लगभग हाम्रो मागहरू धेरै पनि छैनन्। हामीलाई के अरे 10-12 वटा माग हामी राख्नेछौँ। 10-12 वटा माग हाम्रो पास भयो भने भएन भने हामी आन्दोलन गर्नु पनि तयार छौँ।
ओके, सरकारले जुन यो सम्बोधन गरेको छैन यहाँहरूको माग, तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
सरकारले अहिलेसम्म केही गरेको छैन है। अस्ति बाबुराम भट्टराईजीलाई नै भेट्न जाँदाखेरि यो कुरा त उठेको हो, के अरे मेरै म मन्त्री हुँदामै कुरा उठ्या हो, सबैलाई अपाङ्गतालाई हेर्नुपर्छ भनेर भनेको थिएँ मैले भन्नुहुन्थ्यो। तर उनीहरू आफैले छुट्याएर अब होचापुड्कालाई अलि नहेरेको रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। अब म संसदमा राखिदिन्छु कुरा भनेर चाहिँ भन्नुभयो। त अहिलेसम्म त्यसको केही प्रतिक्रिया
आएको छैन। के भन्नुहुन्छ यतिखेर उहाँले हेरिराख्नु भएको छ भने चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई अब सके सरकारले अब हामीलाई हेर्नुपर्छ, उहाँले उहाँ मार्फत सरकारकोमा जाओस् भन्न चाहन्छु। त्यो हाम्रो मागहरू, हामीलाई घाँस बाँस कपास अनि शिक्षा स्वास्थ्य होइन, त्यो सबैमा हाम्रो सरकारबाट सहयोग होस् भन्छ। अहिलेसम्म केही नै गरेको छैन सरकारले, अनि त्यो होस् भन्ने चाहन्छ हाम्रो संस्थाले।
पक्कै पनि यहाँहरूको हाइटमा त सानो हो, एकदम प्रतिभा पनि शाली हुनुहुन्छ होइन, सबै कुरा गर्न सक्ने सक्षमता पनि यहाँहरूसँग छ। एकदमै आफ्नो प्रतिभा देखाउनु पर्दा के देखाउन चाहनुहुन्छ यतिखेर?
म चाहिँ के भन्ने, अब देखाउँदाखेरि अहिले म काठमाडौँ भइराख्दाखेरि एउटा सानो कलाकारको रेस्टुरेन्टमाहरूमा चाहिँ एउटा जब गरेर बसेँ। म ठुलो कलाकार त होइन, सानो कलाकार हो। तर यो संस्थाले गर्दाखेरि कलाकार बनाउने बाध्यता पनि बनायो।
ओके, संस्थाले गर्दा कलाकार बन्न बाध्य हुनुहुन्छ निर्मलजी, बाध्य हुनुभयो, कलाकार बन्नुभयो।
हजुर, बाध्य हुन्। तर यो संस्था अलि माथिसम्म पुर्याएर यो संस्थाबाट साथीहरू एकजुट भएर चाहिँ एकदम हाई हाई के अरे संस्था हाई हाई भएको भए 60 सालदेखिको चाहिँ यो संस्था दर्ता हुँदै आएको र अहिलेसम्म केही नभएको। जोस पूर्व संस्थापक अध्यक्षले संस्था मात्र बचाइदिनु भयो, त्यो 60 सालदेखिको संस्था खोल्यादेखिको बजेट कहाँ कहाँ गयो भन्ने पनि हामीले खोतलास गर्दैछौँ। अब हामीले त्यो पनि छानबिन गर्दैछौँ।
बजेट कहाँबाट आउँछ खास यो संस्थामा?
बजेट हामीलाई बजेट आउँदैन भन्दाखेरि एउटा तालिमको लागि भनेर प्रत्येक वर्षको पहिला अहिले 2-3 वर्ष मात्र भयो आउनु थालेको। पहिला 3 लाख रुपियाँ आउँथ्यो भने अहिले के अरे अहिले 1 लाख रुपियाँ पनि आउन गाह्रो छ।
हजुर।
अहिलेको महँगी जमाना छ, महँगी छ, सबै कुरो छ। र त्यो तालिम गर्नलाई अफिस पनि खुलाउनु पर्ने र त्यो के अरे सबै त्यो सम्पूर्ण चिज तालिमको सम्पूर्ण सामान पनि किन्नुपर्ने र अहिलेको त्यो 1 लाखले 1.5 लाखले के पुग्छ अहिलेको जमाना भन्नाले 20-25 लाख नभइकन एउटा संस्था बाँच्न सक्दैन। अहिलेको व्यक्तिलाई एकजना व्यक्ति त बाँच्न एक महिनाको लागि रासन पानीबाट टोटली ऊ एक महिनाको लागि त 25-30 हजार लाग्छ भने संस्था बचाउनलाई त धेरै लाग्छ नि त।
हजुर।
त्यो अनुसारकोले पहिला विभिन्न ठाउँबाट पैसा पनि आएको थियो, संस्थालाई सहयोग पनि भएको थियो, विभिन्न ऊ भएको थियो। र अहिले त्यो संस्था हामीले उहाँ मार्फत हामीले जबरजस्ती पनि हामीले लिएर आएको भन्ने हामी घोषणा गर्छौँ। तर 10 वर्षसम्म के अरे राजाले चाहिँ बसेर उहाँले केही गर्नु भएन, एउटा संस्था बचाइदिनु भयो, त्यसको लागि धन्यवाद यो मात्र भन्छु। तर आर्थिक भौतिक कहाँ गयो, के गर्यो अहिलेसम्मको 10-10 15 वर्षको कहाँ गयो? 15 वर्षको वार्षिक कार्यक्रम हुँदैछ। हामीले यो पछि हामी खोतलास गर्छौँ। विभिन्न विभिन्न संस्थाले चाहिँ विदेशबाट चाहिँ सहयोग आएको थियो, यो कहाँ पुग्यो के गर्यो भन्ने चाहिँ हामी खोतलास गर्दैछौँ।
ओके, गाउनुहुन्छ, कमेडीको यहाँले प्रतिभा पनि देखाउनुहुन्छ, थोरै गीत पनि गाएर सुनाइदिनुहोस् न त।
म चाहिँ यस्तो हो, म चाहिँ बेलुका उतिर दोहोरीतिर, तर म प्रायः जस्तो आफूले केही यताउति बोल्न यताउति केही त आउँदैन, तर म कमेडी गानामा कमेडी गरेर देखाउने हो, म अभिनय मात्र गर्ने हो। त्यो अनुसारले
ओके, थोरै गाएर पनि सुनाइदिनुहोस् न थोरै।
मलाई गाउन त त्यति आउँदैन।
ओके, अभिनय, त्यसो भए अभिनय हेर्न चाहन्छौँ हामी हजुरको।
अभिनय पनि म गानामा मात्र हो, गानामा बेलुका गानामा मात्र हो, अभिनय त्यो नाचेर देखाउने हो। त्यो अनुसारकोले त्यो गीतको ट्यागमा मात्र हो मलाई, नत्र भने त्यस्तो उ नै आउँदैन।
ओके, यशोदाजीसँग प्रतिभा भन्नुपर्दा, देखाउनु पर्दा के छ?
म गाइदिन्छु पनि नाच्छु पनि।
ओके, ल थोरै गीत सुन्छौँ त्यसो भए हामी।
हस्। मलाई चाहिँ मनपर्ने हाम्रो गायिका गुरुङ हुनुहुन्छ, उहाँको गीत एउटा गाइदिन्छु म। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। जब तिमी मुस्कुराउँछौ मेरो बैस खुल्छ, मुस्कुराउँदै हाँसिदिँदा मनको दैलो खुल्छ। एक्लै अब भिडबाट नहराइदेऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। धन्यवाद।
ओके,
हाम्रो सिने गुरुङ गायिकाज्यूको मलाई एउटा गीत मनपर्ने, हजुर हजुर, उहाँको मध्ये उहाँहरूको गीतहरूमध्ये यो मलाई फेभरेट गीत हजुर।
यहाँको फेभरेट गीत भनौँ। कति कमाउनुहुन्छ मासिक यहाँले?
मासिक अब हेर्नुहोस् अहिलेको उसमा बेलुकामा पनि त्यही हो, हाम्रो तलबभन्दा टिप्स हुन्छ। टिप्स
तलब पनि दिँदैनन्, अलिकति गाह्रो हुन्छ भन्नुभयो होइन, दुखेसो पोख्नुभयो। यहाँलाई चाहिँ के छ तलब दिने क्रममा टिप्सहरू, तलब कति हुन्छ?
मेरो अहिले त्यही 12,000 10-12 हजार जति छ र टिप्स सिप्स गर्दाखेरि महिनाको त्यही हो 20-25 हजार जस्तो कमाइन्छ। र त्यसले अब खाना रासन पानी छुट्याउँदा आफू यताउति हिँड्दाखेरि बचत भने त्यसले हुँदैन।
पक्कै पनि यहाँहरूलाई चाहिँ अलिकति समाजले हेर्ने दृष्टिकोण साथसाथै चलचित्रहरूमा पनि कसैलाई होचोपुटको मान्छेहरूलाई राख्यो भने चाहिँ अलिकति हाँसोको पात्र जस्तो बनाएर राखिन्छ होइन, यो कुरामा के भन्नुहुन्छ?
यो कुरा एकदम के अरे ठिक भन्नुभयो तपाईँले, यो प्रश्न उठाइदिनु। तर हामीलाई भन्यो नि कति चलचित्रहरूमा हामी खेल्यौँ, तर के भन्दा हामीलाई जस्तो खेलाउन जस्तै के खेलाउनु जस्तो बनाएर हामीलाई ए साथी त हो नि, ए यसलाई यति दिए त हो नि, 5,000 भन्यो भने 5,000 भन्यो भने 500 रुपियाँ भन्ने खालको, 5,000 रुपियाँ दिनको मासिक चाहिन्छ भनेर हामीले भन्यो भने लास्टमा खेलाउँछन् खेलाउँछन् खेलाउँछन्, अनि त्यहाँबाट त 500 1000 रुपियाँ दिन भन्यो दाँतबाट पसिना झर्छ। तर उसले कति कमाउँछ त्यो उसकै कुरा छ। तर हाम्रो पासमा के भनेको हामीलाई धेरै हामी कुन ठाउँ न चलचित्र सङ्घले हामीलाई समेटेको छ, न चलचित्र सङ्घमा हामी त्यहाँ गएर चाहिँ हाम्रो कुराहरू राख्न पाएको छ।
पक्कै पनि यहाँहरूको सङ्घ संस्थाले चाहिँ अलिकति सामाजिक कार्यमा पनि अग्रसर भइरहेको छ होइन, के कस्तो सामाजिक कार्यहरू गरिरहेको छ?
सामाजिक कामहरू हाम्रो संस्थाले चाहिँ अहिले लगाते चाहिँ हाम्रो राष्ट्रिय कलाकार बुद्धि कृष्ण लामिछानेलाई चाहिँ हाम्रै पहलमा चाहिँ हाम्रै होचोपुरका पहलमा र यो व्यापारी चाहिँ लासको चाहिँ विनय बस्नेत अध्यक्षको पहलमा चाहिँ हामी यो दुईटाको पहलमा चाहिँ उहाँलाई चाहिँ पाटन हस्पिटलमा चाहिँ ल्याएर राखेको छौँ र भर्ना गरेर पनि राखेका छौँ। र हिजो लोकदोहोरी प्रतिष्ठानलाई चाहिँ हामीले चाहिँ के भन्यौँ भने उहाँलाई चाहिँ यसो सहयोग गरिदिनु पऱ्यो है, हाम्रो संस्थाले पनि यस्तो गरेछ भन्दाखेरि केही वास्तै गरेनन्। त्यसमा चाहिँ अलिकति चित्त दुख्यो। एउटा राष्ट्रियको कलाकार, पुरानो कलाकार हुँदा त त्यस्तो उहाँले चाहिँ केही पाउनु भएको छैन भने हामी जस्तो यो समाजमा कसरी बाँच्न सक्ने भनेर चाहिँ हामीलाई एकदम दुःख मन लाग्यो। र यो होचापुरका सङ्घले चाहिँ हामी पनि गर्न सक्छ है, हामी मान्छे मात्रै होचो हो, हाम्रो सबै कुरो ऊ छ, तर हामी आर्थिक हामीसँग धन छैन, तर हामीसँग मन छ। त्यो अनुसारकोले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एउटा सामाजिक हिसाबले चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ हामी पनि यस्तो गर्न सक्छौँ है भनेर चाहिँ हामीले चाहिँ उहाँलाई पाटन हस्पिटलमा ल्याएर भर्ना गरेर हामी पाला पालै कुरेर बसेका छौँ हाम्रो संस्थाबाट। र उहाँलाई अलिकति आर्थिक अवस्था पनि के अरे जुटाउन परेको छ। हामीले त्यो अहिलेसम्म हामीले कतैबाट पनि केही पनि हामीले त्यो पाएको पनि छैन। र उहाँहरूले चाहिँ फेरि अरू अरूमा कुरा गर्यो, यो मान्छेले यस्तो सहयोग गर्नु पर्यो भनेर चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई विश्वास मान्नु भएन। यो मान्छेले उसलाई बिरामीको उपचार होइन कि यो मान्छे आफै खानालाई हो भनेर त्यस्तो पनि आरोप आयो। सरी, म चाहिँ त्यस्तो हाम्रो संस्थाबाट मेरो तर्फबाट चाहिँ त्यस्तो भएछ भने तपाईँहरूले जे पनि भन्न पाउनुहुन्छ, जस्तो पनि गर्न पाउनुहुन्छ। र हामी चाहिँ अलिकति भित्री मनबाट चाहिँ हाम्रो सामाजिक गर्ने मनले चाहिँ हामी त्यो अगाडि बढेको, हामी पनि के गर्न सक्छौँ, हाम्रो संस्थाले पनि के गर्न सक्छ, हामी के अरे तपाईँहरूले हेर्न नसकेको ठाउँमा हामी पनि हेर्न सक्छौँ, तर हामीलाई त्यस्तो नसोच्नुहोस् भनेर चाहिँ हामीले भनिराखेका छौँ। तर कसैले त्यस्तो सहयोग यताउति के अरे गर्नुहुन्छ भने हाम्रो होचोपुर्कामा पनि आएर चाहिँ तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई?
दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो कार्यक्रम पनि यही वैशाखको 10 गते वार्षिक कार्यक्रम हुँदैछ राष्ट्रिय नाचघरमा, त्यहाँ पनि दर्शकहरू आइदिनु हुन भन्ने अनुरोध गर्दछु। र हाम्रो सङ्घ संस्थालाई पनि र हामी होचोपुर्का सङ्घ संस्थालाई पनि माया गरिदिनु हुन भन्ने के अरे अनुरोध गर्दछु।
यशोदाजी, हजुर।
र यही भन्दै सबै आम नेपालीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, हाम्रो होचोपुर्का सङ्घलाई पनि सहयोग र माया ममता, धनले मात्र माया के अरे सहयोग गर्नुपर्छ भन्ने चिज होइन, हरेक चिजमा तपाईँहरूले माया ममता र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओके, यशोदाजी के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा म दर्शकवृन्दहरूलाई हाम्रो संस्थालाई नि राम्रो हेर्नुहोस् है, समाजमा परिवर्तन अझै ल्याउन बाँकी छ भनेर राम्ररी यस समाजमा होचापुड्का देख्यो भने त्यसरी बिल्ला नगरिदिनुहोस्। वैशाख 10 गते हाम्रो 15औँ वार्षिक उत्सव हुँदैछ, यहाँहरूको उपस्थिति जनाइदिनु हुन भन्ने म आशा गर्दछु, धेरै नै आशा गर्दछु।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई धेरै धन्यवाद।
र फेरि अन्त्यमा के भन्न चाहन्छु भने त्यो राष्ट्रिय नाचघरमा आउँदाखेरि हजुरहरूलाई पैसा लाग्ला, यताउति लाग्ला भन्ने खालको होला, टिकट लाग्ला भन्ने खालको होला।
हजुर हजुर।
तपाईँहरू आउनुहोस्, हामीले त्यहाँ गेट पास हामीले निःशुल्क प्रवेश राखेका छौँ, तपाईँहरूलाई पैसा लाग्नु छैन भन्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
पक्कै पनि हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। उहाँहरूको वैशाख 10 गते राष्ट्रिय नाचघरमा प्रोग्राम पनि हुँदैछ। प्रवेश निःशुल्क छ, तपाईँहरू सम्पूर्णले पनि त्यहाँ उपस्थिति जनाउन सक्नुहुनेछ। र पक्कै पनि तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। र यस्तै यस्तै फर्दर मोर भिडियोजको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ।